यदि तपाईँ पनि विद्यार्थी हुनुहुन्छ भने तपाईँले पनि यो समस्या त भोग्नु नै भएको छ होला कि तपाईँलाई कहीँबाट पैसा आउँछ अथवा घरबाट पठाइदिनुहुन्छ भने त्यो पैसा तपाईँले 2 दिनमै के के किन्दा किन्दा सक्नुहुन्छ कि र बाँकी महिनासम्म खाली पकेट तपाईँ चल्नुहुन्छ बस्नुहुन्छ, त्यो पनि नास्ता नखाएर। सो यो किन हुन्छ भन्दाखेरि कसैले पनि तपाईँलाई पैसा व्यवस्थापन कसरी गर्ने भनेर सिकाएन कि, न घरमा न स्कुलमा न कलेजमा कतै पनि तपाईँलाई सिकाएन। तर जब पैसा सकिन्छ नि अनि बल्ल तपाईँलाई थाहा हुन्छ कि मनी म्यानेजमेन्ट कति जरुरी रहेछ भनेर। सो आज स्कुलमा नसिकाए पनि मैले तपाईँलाई सिकाउने छु विद्यार्थी जीवनमा पैसा व्यवस्थापन गर्ने 5वटा सिधा प्र्याक्टिकल टिप्स तरिकाहरू, जुन तरिका सिक्नुभयो भने तपाईँको भविष्यमा यसले ठुलो फरक पनि पार्नेछ। पहिलो तरिका छ बजेट बनाउनुहोस्। महिनामा कति पैसा आउँछ त, चाहे घरबाट होला चाहे साइड इन्कम अथवा केही काम गर्नुहुन्छ कमाउनुहुन्छ भने त्यसको बजेट बनाउनुहोस् कि कति पैसा आउँछ र कति खर्च तपाईँले गर्नुहुन्छ त्यो सबै नोट गरेर राख्नुहोस्। जसको लागि तपाईँले एउटा सस्तो डायरी पनि लिन सक्नुहुन्छ अथवा मोबाइल एप पनि प्रयोग गर्न सक्नुहुन्छ। जब तपाईँले यसरी आफूसँग भएको पैसा र आफूले गर्ने खर्चको बारेमा रेकर्ड राख्नुहुन्छ नि, तब तपाईँलाई थाहा हुन्छ कि पैसा तपाईँको कहाँ जाँदैछ, कहाँ खर्च भइरहेको छ भनेर। र जब थाहा हुन्छ तब तपाईँले पैसा नियन्त्रण गर्न सक्नुहुन्छ र महिनाभरि पकेटमा तपाईँको पैसा बस्नेछ। दोस्रो उपाय छ 10% बचत गर्नुहोस्। चाहे तपाईँलाई घरबाट पैसा देऊ चाहे तपाईँले आफै कमाउनुहोस्, त्यसको 10% कम्तीमा पनि 10% तपाईँले बचत गर्नुहोस् क्या। यो बानी किन भन्दाखेरि यो बानीले तपाईँलाई डिसिप्लिन सिकाउँछ, एउटा अनुशासन सिकाउँछ। जति छोटो रकम भए पनि तपाईँले 10% बचत गर्दै गर्दै जानुभयो भने छोटो रकम पनि समय बित्दै जाँदा ठुलो बनेर जान्छ। सो त्यसकारण यसले गर्दा तपाईँ भविष्यमा पनि बचत गर्ने बानी बस्छ र विद्यार्थी जीवनबाटै तपाईँले धेरै कुरा सिकेर पनि जानुहुन्छ। त्यसैले घरबाट पठाएको होस् या आफूले कमाएको, त्यसको 10% चाहिँ एनिहाउ बचाउनुहोस्। तेस्रो उपाय छ फरजुल खर्च रोक्नुहोस्। केही मिठो खानेकुरा देख्यो किनेर खाइहाल्ने होइन, नयाँ मोबाइल आयो भनेर त्यो मोबाइल किन्नमा खर्च गरिहाल्ने होइन। त्यो कुरा तपाईँको लागि जरुरत छ कि छैन त्यो बुझ्नुपर्छ। त्यसको लागि तपाईँले केही कुरा मन पर्यो भने 3-4 दिन पर्खिनुहोस्। 3-4 दिनपछि तपाईँलाई त्यो जरुरी छ जस्तो लाग्छ भने किन्नुहोस्, होइन भने नकिन्नुहोस्। यो सिम्पल रुलले पनि तपाईँको पैसा बचाउन निकै मद्दत गर्छ। चौथो उपाय छ स्किलमा लगानी गर्नुहोस्। कुनै कोर्स लिनुहोस्, कुनै ट्रेनिङ लिनुहोस्, कुनै किताब किनेर पढ्नुहोस्। यसरी गरेको खर्च तपाईँको खर्च होइन, यो तपाईँको इन्भेस्टमेन्ट हो, तपाईँले लगानी गरेको हो, जुन लगानीले गर्दा भविष्यमा तपाईँले धेरै कमाउन सक्नुहुन्छ, धेरै अर्निङ गर्न सक्नुहुन्छ। सो एउटा कुरा बुझिराख्नुहोस्, जीवनमा स्किल नै पैसा कमाउने एउटा सिधा सरल र सत्य बाटो हो। पाँचौँ उपाय छ साइड इन्कम सुरु गर्नुहोस्। तपाईँ विद्यार्थी हुनुहुन्छ भने पार्ट टाइम काम गर्नुहोस्, जस्तै फ्रिलान्सिङ, ट्युटोरिङ, विभिन्न काम तपाईँलाई जे आउँछ जे गर्न सक्नुहुन्छ पार्ट टाइम काम गर्नुहोस् 1-2 घन्टा, तर साइड इन्कम सुरु गरिहाल्नुहोस्। किनकि जब तपाईँ कमाउन सुरु गर्नुहुन्छ नि तब तपाईँलाई पैसाको मूल्य पनि थाहा हुन्छ क्या, र जब पैसाको मूल्य थाहा हुन्छ नि तब तपाईँ आफै बचत गर्ने बानी बसाल्नुहुन्छ। त्यसैले तपाईँलाई जे आउँछ त्यो काम गर्न सुरुवात गर्नुहोस् 1-2 घन्टा छुट्याएर। हेर्नुहोस्, तपाईँले विद्यार्थी जीवनमा पैसाको आदर गर्न, पैसालाई चलाउन सिक्नुभयो भने भविष्यमा पैसाले तपाईँलाई आदर गर्नेछ, पैसा तपाईँको पछि पर्नेछ। त्यसैले स्मार्ट बन्नु भनेको हेर्नुहोस् पढाइमा ट्यालेन्ट हुनु मात्र होइन, र पैसा व्यवस्थापन पनि सिक्न जरुरी छ। किनकि एउटा कुरा बुझिराख्नुहोस्, जसरी गाडी चल्नको लागि एउटा पेट्रोलको आवश्यकता पर्छ नि, त्यसरी हामीलाई सर्भाइभ गर्नको लागि, मानिसलाई बाँच्नको लागि, जिउनको लागि पैसा आवश्यकता पर्ने गर्दछ। सो त्यसकारण पैसालाई चलाउन चाहिँ तपाईँले सिक्न जरुरी छ। त्यही भएर मैले आज बताएका यी 5वटा टिप्सहरू फलो गर्नुहोला। यी 5 टिप्सले तपाईँलाई एउटा सफल विद्यार्थी बनाउनेछ, एउटा पढाइको क्षेत्रमा पनि र साथै अर्को व्यावहारिक क्षेत्रमा पनि। सो यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र यस्तै भिडियोको लागि, यस्तै फाइनेन्सियल नलेजको बारेमा सिक्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु पनि होला। हस् त, धन्यवाद।